एभ्रिवान है, this is me Rabin Thapa. So आज चाहिँ म छुट्टीको दिन, आज के बार भने आज मङ्गलबार। अनि ठ्याक्क अघि म 2 बजीतिर आएर अनि आज म खास बिहान बिहान अल्यान जान लागेको थिएँ कि। अनि अल्यान चाहिँ खास काम यतै सानोतिनो काम भएर गएको। म अल्यान चाहिँ खास म बिचबिचमा गइरहन्थेँ नि त। अनि आज चाहिँ काम अलि राम्रो सानोतिनो काम भएर जान लाग्यो। अनि त्यही नै हो। अनि ठ्याक्क जाने बित्तिकै यहाँबाट चाहिँ के राम्रो छ भने यहाँबाट चाहिँ गाइस ट्याक्सी पाउनु चाहिँ एकदम सजिलो छ क्या यहाँ हिर्काबाट चाहिँ। अनि पहिला जुमेरा हुँदाखेरि त बुकिङ गऱ्यो, बुकिङ गर्दाखेरि कोही आइदिन्थ्यो, कोही ढिला भयो भने चलिदिन्थ्यो नि त। अनि यहाँ चाहिँ बुकिङ नगरी नि तल झऱ्यो भने चोकमा चाहिँ यहाँ चाहिँ कस्तो भने 24 आवर्स छ नि त। अनि यहाँबाट चाहिँ म गएर अल्कुबे बस स्टेसन गएर त्यहाँबाट ठ्याक्क दामीपारामा म चाहिँ उता बस चढेर ठ्याक्क 2 घन्टाको यात्रा गाइस, 2 घन्टाको यात्रा। अनि उता म अल्यान जानुपर्ने हुन्छ। अल्यान गएर अनि मलाई चाहिँ साथीले लिन आउँछ। अनि त्यहाँबाट साथीकोमा गएर यताउति कामसाम गरेर अनि म बेलुकै फर्किन्छु होला। आजै म बेलुका खास मेबी यो 7 बजी फर्काउँ भने 11, 7, 8, 9, 10, 11, 11 बजीतिर आइपुग्छु होला यहाँ चाहिँ। अनि त्यही हो गाइस। अनि दामीपारामा यहाँ चाहिँ अलिकति मलाई यहाँ सरेर चाहिँ कस्तो भयो भने एउटा चाहिँ फाइदा पनि भएको, एउटा घाटा पनि भएको। किन फाइदा भएको भने फाइदा चाहिँ जतिखेर ट्याक्सी जतिखेर गऱ्यो त्यतिखेर ट्याक्सी पाउँछ होइन। अनि त्यहाँ भए चाहिँ ट्याक्सी पाउँदैन। अनि अलिकति घाटा चाहिँ केमा भएको भने घाटा चाहिँ गाइज अनि त्यो ढिला भयो भने ड्युटी जाने बेला ढिला भयो भने चाहिँ ट्याक्सीमा जानुपर्छ, त्यति नै हो। अनि त्यही नै हो। अब खास भोलि जाऊँ अनि के हुन्छ, आज दिउँसोतिर जाऊँ अनि दिउँसोतिर हामी भेट्नुपर्ने हुन्छ दामीपारामा। अनि गाडी चाहिँ 6:20को छ, हेरेको थिएँ पहिला चाहिँ 3:20को छ भाइकोमा हेर्दाखेरि, 6:20को रहेछ मेरोमा हेर्दाखेरि चाहिँ 6:20को गाडी चाहिँ मैले भेटाउनु पर्ने हुन्छ। दामीपारामा चाहिँ ठ्याक्कै अलेन आएको होइन, खत्रै निद्रा आइछु म त, बिहान बिहान आएको निन्द्रामा आइदिएको। अनि त्यहाँ ठ्याक्क लाग्यो। From bro? Where from? Africa?
Africa.
Africa where?
Sierra Leone.
Sierra Leone. मेरो I have lot of friend of Africa, but different place, not Senegal, like you know this Uganda, like.
You will make video?
Yeah, no, I make vlog, not video. You know vlog?
Means I don't know vlog.
Like YouTuber.
Ah, no, I don't like in YouTube.
Why?
Sorry, I don't like.
Ah, okay.
Really, I don't like.
Okay, no problem, okay. अनि त्यही नै हो, कोहीलाई मनपर्छ गाइस, कोहीलाई मन पर्दैन होइन। दामीपारामा म खास त्यहाँबाट 6:30 बजे हिँड्थेँ। अनि 9:30 कि 10 कति बज्यो मैले ठ्याक्कै टाइम हेरेँ होइन। अनि घडी त मेरो यहीँ छोडेको थिएँ नि त पहिला साथीकोमा। अनि त्यही नै हो। अनि खास मलाई लोकेसन थाहा थिएन, उसलाई लोकेसन थाहा भएछ। अनि साथीले भनिदियो। अनि दामीपारामा जानुपर्ने हुन्छ है। बिहान आउँदाखेरि यस्तो जाडो भएको थियो यहाँ यो अल्यानमा फेरि दिउँसो गर्मी हुँदो रहेछ। म दिउँसो खासै बसेको थिएन नि त, दिउँसो यहाँ आएपछि सुतेको सुतै भइदिने नि त। अनि त्यो भएर खासै थाहा थिएन। अनि उसले लोकेसन भन्दैछ, उसले त्यहाँ गएर मलाई छोडिदिन्छ। अनि दामीपारामा जानुपर्ने हुन्छ। त्यही नै म त बबालै निदाइदिन्छु म त यार। अघि फेरि निन्द्रामा फेरि त्यहाँ त्यो बस स्टेसनमा क्या ठ्याक्क त्यो यहाँ यो चिसो चिसो किनेर यो चिसो खाइदिएको मैले 10 रुपियाँ दिन्छु, त्यसले फेरि भन्दै भन्ने है कति रुपियाँ दियो भनेर। अनि पछि ठ्याक्क आएर पैसा चेक गरेको 5 रुपियाँ 10 रुपियाँ दिन्छु क्या, 5 रुपियाँ ठाउँमा 10 रुपियाँ दिन्छु। अनि के गर्दा 5 भनेको टोटल मैले 12.5 रुपियाँ दिएँ, 2.5 रुपियाँ यो चिसोलाई भयो। अनि मैले बबल गम किनेको थिएँ कि 2.5 रुपियाँको, भनेको कति भयो दुध 2.5 न 5 7 7.5 दिराम भएको थियो। मैले 10 5 दिराम पहिला दिन्छु, फेरि 5 दिराम पछि दिएर 2.5 दिराम दिन्छु क्या। त्यसले कस्तो नभनेको भने केही नै भएन। अब कहिलेकाहीँ त्यस्तो हुन्छ, मिस्टेक हुन्छ नि त। दामीपारा मलाई यहाँ अलिनको चाहिँ के मनपर्छ भने
Bro, because in the taxi is not allowed.
Okay.
Local Taxi, all drivers not make video.
Okay. Okay.
Have logo, the logo this one. That's why.
Your uniform logo or your taxi logo?
Yeah, taxi logo.
Okay, sorry, sorry, Sorry.
Uniform logo is not.
7 hours later.
दामीपारामा चाहिँ खास हिजो अलेन आएको थिएँ, ए आज बिहान आएको थिएँ। अनि आज आएर यता बेलुकातिर चाहिँ म यहाँ अलेन मलमा आएको। अनि मोबाइल किन्न आएको थिएँ म खास होइन, 17 प्रो म्याक्स लिने भनेको प्रो नै लिएँ, किनभने त्यहाँ चाहिँ खास मैले उस्तो के अरे के भन्छ त्यसलाई किस्ता बन्ने किनेँ नि त, किस्ता बन्ने गाइस। अनि खास मेरो पहिलोचोटि युज भयो, तर युज हुँदाखेरि पनि भइदियो क्या मेरो चाहिँ खास लक्कीली। जहिले लक्की मान्छे अब जहाँ गए नि लक्की नै लक्की क्या। अरू त्यहाँको मान्छेले पनि भन्दै थियो कि होइन, आउने बेलामा कतिको भएन, अब चेक गर्छु, let me check भन्छ। चेकमा त लास्टमा चाहिँ आइफोन 17 प्रो। अनि त्यही नै अब हामी चाहिँ गएर दामीपारामा भोलि मेरो 9 बजी ड्युटी छ। अनि यहाँबाट चाहिँ म खास 6 बजी जानुपर्ने हुन्छ। 6 बजी गएर अनि जाडो बेलुका लास्ट जाडो छ भाइ। त्यही हो, मैले खास प्रो म्याक्स लिने, प्रो म्याक्स चाहिँ मनपर्छ खास। प्रो म्याक्स चाहिँ लास्टै ठुलो क्या, ठुलो पनि भयो। अनि त्यहाँबाट त्यो हातमै नअट्ने गोजीमा नअट्ने भएछ त। अनि त्यो मैले अहिलेसम्म प्रो चलाइरहेको, अनि प्रो पनि ठिक लाग्यो। अनि प्रोमा नि तपाईँको तिम्रो कतिको 512 जिबीको ट्याङ हाल्यो।
The next day.
Good morning everyone है। अहिले चाहिँ नेक्स्ट डे भइसकेको छ। ठ्याक्क लगाएर म चाहिँ भर्खर गाडीबाट झरेर होइन दामीपारामा, अनि त्यहाँबाट आएर फ्रेसेस भएर निस्किनु लाग्यो। खास मेरो 9 बजीको टार्गेट छ नि त। अनि हिजो दामीपारामा हिजो आइफोन किनिदिएको, आइफोन 17 प्रो।
अनि 512 जिबीको होइन, प्रो म्याक्स किन्न गएको, प्रो म्याक्स लास्टै ठुलो लागेको थियो। अनि त्यो किनिदिएको। अनि त्यो फेरि हाम्रो कस्तो गरेको भने त्यो ई सिम परेछ गाइस। त्यो भनेको चाहिँ अर्को मोबाइलबाट अर्को कनेक्ट गर्नुपर्ने सिम हाल्ने विथआउट सिम रहेछ त्यो चाहिँ होइन। अनि त्यो चाहिँ खास आज मिल्यो भने फर्काउँछ भन्ने थियो बहिनीहरूले। अनि त्यही नै अब त्यो फर्काएर अब लिँदा राम्रो लाग्छ मलाई, किनभने सिम हाल्न दुइटा सिम हाल्न मिल्थ्यो, त्यसमा त फेरि ई सिम भनेपछि त्यो झ्याउ भयो नि त। त्यही भएर दामी पारामा अब चाहिँ गएर अनि निन्द्रै पुगेको छैन आज त यार हिजो। यो त के हो, बाइक फेरि यहाँ कमै कमै मात्र रहेछ गाइस। अनि त्यही नि अब 9 बजेको कार्लिफमा गएर अनि बेलुका चाहिँ म चाँडै नै आउनुपर्ने हुन्छ 10-11 बजीतिर। सो त्यही नै हो, बेलुका चाहिँ लास्टै जाडो हुन्छ होइन। अनि चिया खाऊँ भनेको चिया त बिहान बिहान नखाऊँ मलाई ग्यास्ट्रिक हुन्छ। सो त्यही नै हो, के कस्तो हुन्छ हामी चाहिँ बेलुकातिर भेट्नु पर्ने हुन्छ दामी पारामा। बेलुका फेरि जाडो हुन्छ होला कि, म टी सर्ट लगाएर आएछु नि त। अनि त्यही नै गाइस, फाइनल्ली ठ्याक्क लाएर अनि ठ्याक्क 10 बजे खास निस्किनु पर्ने। अनि 10 बजे अब अहिले चाहिँ के लाग्छ भने 10 बजे ढिला भयो भने म अलिकति ढिलै बसेर बरु आधी घन्टा ढिला बसेर म 11 बजे, मेरो 11:20 गाडी हुन्छ नि त यो कार्लिफ। अनि अहिले फेरि यस्तो 2 मिनट ढिला भयो भने नि गयो। अब अहिले नि छुट्यो भने चाहिँ ठ्याक्क लाएर फेरि 12:20 गाडीमा जानुपर्ने हुन्छ। अनि भोलि चाहिँ मेरो खास म हिजो उता अनलाइन गरेर आएको थिएँ नि त, अनि मोबाइल किन्न गएको थिएँ। मोबाइल पनि किनेँ, खास किनेँ होइन, खास मोबाइलको काण्ड चाहिँ के हो भने अब खास मलाई त्यो साथीहरूले त किनेको थियो होइन, 17 प्रो म्याक्स किन्न गएको। अनि खास प्रो म्याक्स चाहिँ लास्टै ठुलो लागेर अनि मैले चाहिँ खास 17 प्रो नै अनि 512 किनेको थिएँ कि 512 जिबीको। अनि 17 प्रो म्याक्सलाई चाहिँ दुई सयको कति 256को लागि चाहिँ 5000 थियो, ठ्याक्कै 4900 979 थियो कि भनौँ 5000 थियो। अनि मैले चाहिँ अब 512 नै लिउँ न त बरु अलिकति महँगो भएर सानै हुन्छ भनेर मैले प्रो लिएको थिएँ। अनि घर गएर यताउति हेरेको त्यो त खास ई सिम रहेछ क्या, त्यो कनेक्ट गर्ने खालको मिल्ने खालको। म चाहिँ फेरि सिम त कहाँ गयो हाल्ने कहाँ गयो के गर्ने भनेर खोज्छु खोज्छु देख्दै देख्दैन। अनि त्यहाँ खास उ गरी थाहा भएपछि त भयो नि त। अनि त्यहाँ प्रोसेस त्यो सबै मिलाएर दामी पारामा आज ड्युटी आएको थिएँ। अनि त्यही नै हो, बिहान बिहान अहिले फेरि बिहान बिहान छ क्या ड्युटी दामी पारामा, बिहान बिहान छ होइन। अनि त्यही नै हो, अझै हो नि पहिला जस्तो अल्छी भएको छैन गाइस, टाइममा आउनुपर्ने हुन्छ, नत्र टाइममा नआएकै त 40-35 रुपियाँ त सर्लगै जान्छ दिनमा, 35 दुना 70 गयो भने त आम्मामा। अनि त्यही भएर अहिले कार्लिफमा छ। अनि त्यो 17 प्रो नि खास मैले फर्काउने भन्थेँ, नफर्काउने जस्तो भयो भन, त्यो सिमै नलाग्ने खालको भइदियो क्या। अब मलाई त के थाहा त, अनि साथीहरूलाई सोधेको, अनि त्यसमा त खास त्यो ई सिम लाग्ने रहेछ क्या भनेको, विदाउट त्यो कनेक्ट गरेर पनि मिल्ने, एउटा मेरो मोबाइल भयो भने त्यसबाट कनेक्ट गरेर पनि मिल्दो रहेछ। अनि सिम नै हाल्न मिल्दो रहेछ खोलेर, एकचोटि हालेपछि फेरि निकाल्न मिल्ने थियो हाम्रो यो नर्मल जस्तो क्या। अनि त्यही नै हो, अब म खास त्यसबाट नि भ्लग गर्छु कहिले काहीँ चाहिँ। अनि त्यही नै अब खास मोबाइल त जुन किन्ने एउटै हुन्छ होइन, अनि त्यही नै एकचोटि किनिदिउँ न त भनेर किनिदिएको। खास प्रो म्याक्स चाहिँ मलाई लास्टै औडै ठुलो लाग्यो क्या गाइस, त्यही भएर चाहिँ मैले प्रो किनेको। अनि प्रोको एक्सपिरियन्स हेर्दाखेरि त त्यो कहाँ यार लास्ट हुने रहेछ त्यो त। त्यही नै हो। अनि खास मेरो भोलि चाहिँ अब मर्निङ सिफ्ट छ होइन, भोलिबाट चाहिँ मेरो पर्सि बिदा छ। अनि चाहिँ के हुन्छ भोलि हाम्रो रोस्टर आउँछ होला, रोस्टर आएपछि कहिले बिदा हुन्छ यो हप्ताको नि थाहा हुन्छ नि त दामी पारामा। अनि त्यही नै अब गएर त्यहाँ अगाडि गएर बसेर ठ्याक्क लाएर गाडी कुर्न पर्छ, फेरि गाडी नि फेरि सोध्नु पर्छ क्या, फेरि त्यो दुइटा छ हाम्रो त्यो के लोकेसन लेखेको, बेस्ट लोकेसन के लोकेसन लेखेको होइन। अनि त्यसमा फेरि त्यो लेख्दैन क्या, त्यो दाइहरूको जस्तो कार्लिफ जस्तो नलेखिदिने क्या, उता रिगा सिगा भनेर लेख्दैन नि त। अनि त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ त्यो दामी पारामा त्यहाँ सोध्नु पर्ने हुन्छ, ठ्याक्क लाएर सोधेर चाहिँ म जानुपर्ने हुन्छ नि त। नत्र एउटामा अस्ति एउटा साथी चढेको उता रिगा जाने मान्छे उता कहाँ यो क्या अरे कुन ठाउँ भन्दैछु त्यहाँ गएछ नि त। अनि म सोधेर मात्रै चढ्नुपर्ने हुन्छ गाडी, त्यो भएर त्यो नाम लेख्दैन, अनि त्यो कम्पनीको नाम लेखिदिन्छ, त्यो ठाउँको नाम लेख्दैन क्या गाडीमा, ठाउँको नाम नै लेखिदिए पो अलिक सजिलो हुन्छ त नि होइन, बुझ्ने नयाँ मान्छेलाई, म जस्तो मान्छेलाई त। त्यही नै हो। अब खास भोलि मर्निङ सिफ्ट छ, अनि पर्सिबाट चाहिँ के हुन्छ मेबी मेरो रेगुलरै अफ हुन्छ होला क्या त्यो पर्सिबाट चाहिँ। अनि बिजी नै वाइल्डै बिजी भएको थियो, जाडो बढ्दै गएको छ होइन। अनि त्यही नै हो गाइस, अब के कतिखेर आउँछ दामी पारामा एकछिन बसेर अनि जानु पर्ने हुन्छ हामी चाहिँ, त्यही नै है त। दामी पारामा घरमै ल्याइदिने, घरमै झारिदिने गरिदिने गाडीले त। त्यही पनि केटाहरूलाई गफ हान्न चाहिँ मिलेको क्या, के भने जहिले पनि केटाहरूलाई चाहिँ म के गफ हान्छु भने एउटा ड्राइभर छ मेरो, ड्राइभरले कहाँ तँ बस्ने रे मलाई त होइन, सो त्यही नै घरसम्म ल्याएर छोडिदिन्छु होइन। अनि अलिकति ढिलो भयो भने चाहिँ अलिकति ल्याङ हुन्छ भन्ने कुरा हो होइन, नत्र भए घरमै ल्याएर झारिदिने, घरमै ल्याउने लिने लाने ल्याउने ल्याउने काम गर्छ यार। अनि खास अर्को कुरा चाहिँ के भने गाइस, अनि स्कुटर बेच्ने भनेको स्कुटर वहीँ छ कि अब हरायो कि के हो थाहा नै छैन, बेच्नु त भनिसक्यो मैले होइन। अब खासमा भोलि पर्सि बिदा म किन भोलि झरेर चाहिँ आउनुपर्ने हुन्छ दामी पारा। अनि खास स्कुटर त बेच्ने हो भने अब स्कुटर के भएको कस्तो छ थाहा छैन, हरायो भने हरायो के गर्ने अब होइन। अनि पर्सि गएर यताउति गरेर बेच्नु पर्ने हुन्छ। अनि भ्लग नि खास त्यस्तै भइरहेको क्या, अब बिहान उ गर्ने उठ्ने ढिला हुन्छ अनि दौडिँदै गयो। अनि गाडीमा चाहिँ मैले फेरि के खिच्ने भन्ने हुन्छ क्या, त्यही भएर गाडीमा चाहिँ मैले खिच्दिनँ होइन। दामी पारामा। सो त्यही नै हो, अब चाहिँ भ्लग रेगुलर गर्ने भनेको नि त्यही नै भइरहेको। सो त्यही नै हो, आजलाई चाहिँ भ्लग यहीँतिर एन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। बाई।